दुधे बच्चा बोकेर काठमाडौँ आएर रोधी घरमा मादल राख्ने ठाउँको कुनामा मेरो छोरा सुताएर मैले रोधी घरमा गरेको स्ट्रगल त देखाएको छैन नि त मान्छेले।
हजुर, एकदमै।
त्यो कारणले गर्दा मेरो टिका टिप्पणी गर्ने दुई चारजना मान्छे पनि छन्, नाम तोक्न चाहेन, एकजना त पोस्ट पनि हाल्नु भएको रहेछ।
हजुर।
मेरो स्ट्रगल मलाई थाहा छ, यदि तपाईँ सक्नुहुन्छ भने मेरो बराबरको स्ट्रगल गरेर देखाउनुहोस्, होइन भने टिका टिप्पणी नगर्नुहोस्।
हजुर।
खुट्टा तानी हुनुहुन्छ, खुट्टा तानी त्यति मान्छे नभए त सफल हुनुको मजा नै आउँदैन नि।
त्यसलाई सेभ गरेर हेरिराख्ने,
जहाँ किपर हुन्छ त्यहाँ पो गोल हान्ने हो त, किपर नभएको ठाउँमा त जसले पनि गोल हान्छ नि।
एकदमै। हो। हो, एकदमै।
दुई चारजना खुट्टा तानी नभए त मजै आउँदैन सफल हुनु, जस्तै लाग्दैन मलाई।
एकदम।
प्रेमले मान्छेलाई पागल पनि बनाउँछ, प्रेमले पागललाई मान्छे पनि बनाउँछ।
हजुर।
किनभने प्रेम सही मान्छेसँग भयो भने बिग्रेको मान्छे पनि सप्रिन्छ, प्रेम गलत मान्छेसँग भयो भने सप्रेको मान्छे पनि बिग्रिन्छ।
एकदम।
अहिले सामाजिक अभियन्ता भनेर पनि चिन्न सक्नुहुन्छ, गायिका पनि भनेर चिन्न सक्नुहुन्छ। इनिसा विश्वकर्माको केसदेखि चाहिँ रिया सुनार भनेर चाहिँ सबैले चिन्नु भएको थियो।
हजुर।
यो सामाजिक काममा, सामाजिक अभियानमा चाहिँ म पहिलादेखि नै एकदमै के अरे एक्टिभ भएको मान्छे, तर क्यामेरा अगाडि चाहिँ आएको थिइनँ।
आदरणीय दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले भिडियोको फ्रेममा देखिराख्नु भएको छ, निहालिराख्नु भएको छ, पछिल्लो समयमा चिर परिचित अनुहार, एकदमै पोडकास्टबाट भाइरल हुनुभएको र उहाँको ब्याकग्राउन्डमा त धेरै सङ्घर्ष छ, तर पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै वाक्कै धेरै दर्शकहरूको आँखामा पर्नु सफल हुनुभएको रिया सुनारजी हाम्रो मिडियामा हुनुहुन्छ। विशेष गरी उहाँसँग आज म उहाँको थोरै जीवनका कुराहरू पनि अलिकति चाहिँ खोतल्ने प्रयास गर्नेछु भन्दै धेरै कुरा नगरिकन उहाँसँग रमाइला गफगाफ पनि यहाँहरूमाझ राख्नेछु। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ रियाजीसँग गरिएको कुराकानी, त्यो पनि यहाँहरूको प्रतिक्रिया आउने नै छ भन्ने चाहिँ आशा राखेको छु भन्दै धेरै कुरा नलम्ब्याइकन रिया सुनारजीलाई म मेरो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि विस्तृत रूपमा हामी छलफलमा अगाडि बढ्नेछौँ। स्वागत छ रियाजी, नमस्कार।
धन्यवाद पूर्णजी र फर्स्ट अनलाइन टिभीलाई पनि धन्यवाद।
सन्चो हुनुहुन्छ? सन्चो हुनुहुन्छ?
एकदम अहिले त सन्चो भन्नाले पनि भर्खरै भर्खरै त आएको छु रुकुमबाट, अलिक स्वास्थ्यमा प्रब्लम छ, जे होस् ठिक हुने कोसिसमा छु।
हजुर हजुर हजुर। हजुरलाई यति बेला लाखौँ करोडौँ दर्शकहरूले चाहिँ निहालिराख्नु भएको छ सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक होइन, इन्स्टाग्राम जताततै होइन, धेरैले डाउनलोड गरेर पनि हाल्नु भएको छ। एउटा पोडकास्टबाट चाहिँ यहाँको भिडियो भाइरल भयो। हुन त अगाडि अघिल्लो भनौँ न सामाजिक सञ्जालमा मिडियाहरूमा पनि यहाँहरूको त अन्तर्वार्ता धेरै नै छ, तर एउटा पोडकास्टबाट चाहिँ एकदम झन् चिर परिचित हुनुभयो होइन।
हजुर हजुर।
त्यहाँसम्म हजुर कसरी पुग्नुभयो त्यो पोडकास्टसम्म? तपाईँले चाहिँ आफूले कन्ट्याक्ट गर्नुभयो कि उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो कि कसरी त्यहाँसम्म पुग्नुभयो?
यस्तो मैले चाहिँ अब कलाकारिता क्षेत्र रोजेको त धेरै वर्ष भयो, 9-10 वर्ष नै भयो।
हजुर हजुर
बचपनदेखि नै एकदमै इन्ट्रेस्ट भएको ठाउँ हो कलाकारिता क्षेत्र। सङ्घर्ष त अब क्यामेरा अगाडि आएको चिजलाई देखेर मान्छेले जज गर्छ, सङ्घर्ष त क्यामेरा ब्याक हुन्छ, कति गर्यो के गर्यो भन्ने कुरा त त्यो मलाई थाहा छ कि त मेरो भगवान्लाई थाहा होला। अब सङ्घर्ष त यस्तै हो। अब सँगै प्लस अहिले जुन इनिसा विश्वकर्माको केसदेखि चाहिँ रिया सुनार भनेर चाहिँ सबैले चिन्नु भएको थियो।
हजुर
यो सामाजिक काममा, सामाजिक अभियानमा चाहिँ म पहिलादेखि नै एकदमै के अरे एक्टिभ भएको मान्छे, तर क्यामेरा अगाडि चाहिँ आएको थिइनँ।
हजुर
योभन्दा पहिला पनि रुकुमकै हाम्रो नवराज विकको केसमा पनि मैले धेरै आफूले सकेको साथ सपोर्ट गरेर म धेरै ठाउँमा आन्दोलनमा पनि हिँडेँ, अनसन पनि बसियो, तर त्यति बेला चाहिँ क्यामेराको अगाडि आएको थिइनँ। म क्यामेराको अगाडि आएको भनेको यो इनिसाको केसदेखि नै हो भनौँ। इनिसाको केसभन्दा पहिला पनि मेरो टिकटकमा चाहिँ राम्रो फलोवर्स थियो, भिडियो चाहिँ राम्रो भ्युज चाहिँ जान्थ्यो, तर यसरी अवसर चाहिँ पाएको थिइनँ मैले।
हजुर हजुर
मेरो टिकटकमा भ्युज चाहिँ मिलियन मिलियन नै जान्थ्यो, तर अवसर चाहिँ पाएको थिइनँ। अनि सँगै इनिसाको केसलाई जब मैले ह्यान्डलिङ गरेर माइती घरमा चाहिँ मैले आवाज उठाएँ, त्यसपछि चाहिँ कतिले चिन्नुभयो र प्लस अहिले त्योभन्दा नि झन् धेरै चाहिँ मलाई एउटा हेर्ने खबरको पोडकास्टले चाहिँ चिनायो।
हजुर।
त्यो कारणले गर्दा हेर्ने खबरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। मलाई त्यहाँसम्म पुर्याउने मेरो हेर्ने खबरको सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट धेरै आभारी छु भन्न चाहन्छु।
अनि हजुर जुन इनिसा विकको कुरा गर्नुभयो सुर्खेतको है, के अरे त्यही त त्यो केसमा यता माइती घर मण्डलातिर पनि देखाएको थियौँ तपाईँले चाहिँ प्रहरीसँग पनि के अरे विवाद गरिराख्नु भएको, के अरे यो केसमा बोल्न पाउनुपर्छ भनौँ न, न्याय पाएन भने बरु तपाईँको बन्दुक मेरो छातीमा राख्नुहोस् भन्ने खालको होइन, तपाईँले त्यो बन्दुकै समाएर आफ्नो छातीमा राख्नु भएको पनि देखाएको थिएँ क्या त्यो सिन कता कता होइन।
हजुर हजुर हो। हजुर हजुर। भिडाभिड भएको हो नि, हो नि। हजुर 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 हो।
हजुरलाई अब कसरी चिन्ने त, अब के अरे कलाकार गायिका भनेर चिन्ने कि अभियन्ता भनेर चिन्ने हो कि?
यस्तो कलाकारिता क्षेत्र मेरो रुचिको विषय हो, कलाकारिता मेरो रुचिको विषय हो, सामाजिक अभियान मेरो कर्तव्य हो।
हजुर हजुर
सामाजिक अभियान, सोसल वर्क भनेको मेरो कर्तव्य हो।
हजुर,
कर्तव्य भन्नाले अब हाम्रो देश भ्रष्टाचारमा, करप्सनदेखि लिएर हरेक कुरामा चलिरहेको छ र हामी जस्तो युवाहरूले समाजसेवा चाहिँ सामाजिक अभियानमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
एकदम।
अब म कलाकारिता क्षेत्र मेरो रुचिको विषय हो भने समाजसेवा, सामाजिक अभियान चाहिँ मेरो कर्तव्यको विषय हो। सो तपाईँले सामाजिक अभियन्ता भनेर पनि चिन्न सक्नुहुन्छ, गायिका पनि भनेर चिन्न सक्नुहुन्छ, कलाकार भनेर पनि चिन्न सक्नुहुन्छ।
हजुर।
तपाईँको इच्छाको कुरा त्यो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, रिया सुनारलाई कसरी चिन्नुहुन्छ भने तपाईँको हातको कुरा।
त्यो के अरे जुन पोडकास्टकै कुरा अलिकति जोडौँ न होइन, यहाँले चाहिँ के अरे भनौँ न पूर्व प्रेमिकालाई पनि सम्झेर, प्रेमीलाई पनि सम्झेर के अरे त्यहाँ चाहिँ कुरा गर्नुभएको थियो होइन, धेरै रुनु पनि भयो त्यो पोडकास्टमा।
हजुर, हुन्छ। प्रेमी। हजुर हजुर, हो हो
त्यो भिडियोहरू एकदम सामाजिक सञ्जालमा तपाईँको अरू त्यहाँ त कति लगभग घन्टौँको भिडियो होला होइन, त्यसमा अलिकति क्लिप्सहरू त्यो तपाईँको एकदम तपाईँ बढी रुनु भएको क्लिप्सहरू काटेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
हो,
अनि त्यो भनौँ न प्रेमिकालाई भनेको शब्दहरू त्यो क्लिप्सहरू पनि भाइरल भएको छ प्रेमीलाई होइन।
प्रेमीलाई भनेको शब्दहरू यस्तो हो। अब प्रेम संसारको सबैभन्दा अमूल्य चिज हो क्या।
हजुर
मान्छेले त्यसलाई चिन्दैन, चिन्यो भने प्रेम सबैभन्दा संसारको अमूल्य चिज हो।
हजुर
प्रेम जस्तो अमूल्य अरू संसारमा केही छ जस्तै लाग्दैन मलाई। प्रेमले मान्छेलाई पागल पनि बनाउँछ, प्रेमले पागललाई मान्छे पनि बनाउँछ।
हजुर,
किनभने प्रेम सही मान्छेसँग भयो भने बिग्रेको मान्छे पनि सप्रिन्छ, प्रेम गलत मान्छेसँग भयो भने सप्रेको मान्छे पनि बिग्रिन्छ।
एकदम।
भनाइको मतलब के हो भने असल प्रेम मेरो जीवनमा चाहिँ मैले मेरो तर्फबाट चाहिँ एकदमै असल प्रेम गरेको थिएँ, अब जुन मेरो भाग्यमा भएन।
हजुर हजुर।
अब त्यो कारण पनि एउटा पोडकास्ट त यति धेरै भाइरल हुन्छ यो कुरा भन्ने चाहिँ त्यो फिल पनि गरेको थिइनँ क्या, मैले सोचेकै थिइनँ। अब पीडा पीडामै थिएँ। दाइले ल रिया आऊ एकछिन दुई भाइले भलाकुसारी गर्नुपर्छ भनेर हाम्रो जुन हेर्ने खबरको जुन दाइ के अरे हाम्रो डिबी बुढाथोकी हुनुहुन्छ, डिबी दाइले चाहिँ आऊ न के छ त भलाकुसारी गरौँ न भनेको कारणले म गएको थिएँ।
बुढाथोकी, हजुर।
अनि यसो दाइसँग भलाकुसारी गर्दा त क्यामेरा अगाडि छ भन्ने पनि बिर्सिसकेको थिएँ क्या मैले त।
ए हजुर।
मेरो मनको पीडाहरू दाइको अगाडि पोखे जस्तो लागेको थियो। तर दर्शकले यति धेरै भावुक के कुरै छोडिदिनुहोस्, किनभने त्यो मेरो वास्तविक भोगाइ हो।
बोल्दा बोल्दै तपाईँ शब्दमै भावुक हुनुभयो, डुब्नुभयो।
अब मैले नाम तोक्न पाइनँ, ठेगाना तोक्न पाइनँ, कसैको चरित्र हत्या हुने तरिकाले चाहिँ मैले यही मान्छे भन्न पाइनँ, तर मेरो जीवनमा जुन मान्छेको कारणले पीडा भयो, घटना भयो, त्यो बोल्न त पाएँ नि त।
हजुर हजुर,
मेरो जीवनमा घटेको घटनाको विषयमा त मैले बोल्न पाएँ।
एकदमै।
त्यो कारणले गर्दा मैले राखेको थिएँ।
हजुर।
धेरैजनाले माया गरिदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। जति माया गर्ने दर्शकहरूलाई मेरो तर्फबाट रिया सुनार भनेर जो जसले चिन्नु भएको छ, जो जसले माया गर्नु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ योभन्दा अगाडि भनौँ न त्यो पोडकास्ट कार्यक्रमभन्दा अगाडि पनि तपाईँलाई फलो गर्ने चिन्ने मान्छेहरू त धेरै हुनुहुन्थ्यो, तर त्यो पोडकास्ट कार्यक्रमबाट झन् तपाईँलाई फलो गर्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हो हो, झन् धेरै हो।
यति बेला त तपाईँलाई भनौँ न पर्सनल व्यक्तिहरूभन्दा पनि मिडियाका साथीहरूले एकदम धेरै सम्पर्क गर्न खोज्ने, तपाईँलाई फलो गर्न खोज्ने, तपाईँसँग भेट्न खोज्ने, अन्तर्वार्ताहरू लिन खोज्ने कोसिस गरिराख्नु भएको होला होइन।
हजुर, गरिराख्नु भएको छ।
कतिको फोन आउँछ मिडिया कर्मी साथीहरूबाट
आइरहेको छ फोन त। म त रुकुमबाट काठमाडौँ पाइला टेक्न मात्रै पाएको थिइनँ, म दिनभरि बिजी नै भइरहेको छु।
है?
आज पनि तपाईँसँग बिजी छ, एकछिनपछि फेरि अर्को ठाउँ कुद्नै पर्छ।
अहिले चाहिँ तपाईँले म्युटमा राख्नु भएको छ होला सायद फोन होइन, नत्र फोन आइरह होला।
साइलेन्टमा राखेको छ, आइरहेको छ फोन। यस्तो हो, अब मलाई चाहिँ कस्तो लाग्छ भने मैले यहाँसम्म पुग्नलाई धेरै सङ्घर्ष गरेको छु।
हजुर
अब आज म वात्तै रिया सुनार भनेर चाहिँ भोलि फेरि वात्तै चाहिँ के भन्छ अरे शून्यमा जान नपरोस् क्या। म बिस्तारै बिस्तारै जस्तै एउटा खोला बिस्तारै बिस्तारै बग्दै बग्दै आफ्नो गन्तव्यमा पुग्छ, त्यसरी बिस्तारै बिस्तारै बग्न चाहन्छु। अब झ्याप्पै भाइरल अब भइहाल्यो, दर्शकहरूले चिनिहाल्नुभयो, अनि सङ्घर्ष कति गरी भन्नाले पनि ल यो पोडकास्टबाट चिन्या हो, यो चिन्ने एकैछिन भाइरल भयो भन्ने चाहिँ भएको होला। तर यो पोडकास्टसम्म पुग्न र यतिको मेहनत यो ठाउँमा पुग्नलाई चाहिँ मैले 9 वर्ष 10 वर्ष मेहनत गरेको छु।
ब्याकग्राउन्डमा तपाईँको सङ्घर्ष धेरै छ, त्यो कसैले पनि देख्दैनन्।
धेरै नै छ, धेरै नै छ नि,
अहिले वात्तै सामाजिक सञ्जालमा भाइरल भएपछि
देख्दैन हो नि, हो नि, भएपछि यो भाइरल भयो भन्ने छ। तर 9 वर्ष कहाँबाट आइयो भन्ने छ।
एक्कासी कहाँबाट आइन् भन्ने खालको कुरा छ।
तर 9 वर्षसम्म 10 वर्षसम्म मैले गाउँ समाजले मलाई कलाकारिता क्षेत्र रोज्दै गर्दा लागेको खोट, कलाकारिता क्षेत्र रोज्दै गर्दा मलाई लागेको एउटा मलाई गरेको टिका टिप्पणी, मेरो बच्चादेखिको कलाकारिता क्षेत्र रोजेर काठमाडौँसम्म छिरेर सङ्घर्ष गरेर सफल नभएर फेरि गाउँ फर्केर फेरि काठमाडौँ छिर्नुको मेहनत चाहिँ कसैले बुझेको छैन नि त। त्यो कारणले गर्दा आई एकैछिन भाइरल भयो भन्ने छ। तर मेरो 9 वर्ष 10 वर्षको मेहनत, मैले गरेको स्ट्रगल, मेरो सानो दुधे बच्चा बोकेर काठमाडौँ आएर रोधी घरमा मादल राख्ने ठाउँको कुनामा मेरो छोरा सुताएर मैले रोधी घरमा गरेको स्ट्रगल त देखाएको छैन नि त मान्छेले।
हजुर हजुर, एकदमै।
त्यो कारणले गर्दा मेरो टिका टिप्पणी गर्ने दुई चारजना मान्छे पनि छन्, नाम तोक्न चाहेन।
हजुर,
एकजनाले त पोस्ट पनि हाल्नु भएको रहेछ, के भन्छ अरे उहाँ सामाजिक अभियन्ता, सामाजिक अभियन्ता हो, हिजो अस्ति पोस्ट हाल्नु भएको रहेछ क्या, के अरे पोडकास्टमा गएर यसो यसो गरेर पीडा सुनाएर रोएर धोएर भनेर के के पोस्ट हाल्नु भएको रहेछ।
कहिले भर्खरै कि अलि अगाडिको कुरा? ए
नाम तोक्न चाहेन, त्यस्तो व्यक्तिहरूको नाम तोक्न चाहदिनँ म, जसको चाहिँ आफ्नै स्ट्रगल थाहा छैन अनि सामाजिक अभियान गरेर हिँड्यो, अरूका राम्रो कामलाई भन्दा पनि अरूका कुरा काटेर फेसबुकमा टिकटकमा पोस्ट हालेर बस्ने त्यस्तो हैसियतहीन मान्छेको विषयमा त बोल्न चाहन्न, तर उहाँले लेखेको स्ट्याटसले चाहिँ मलाई नै टच गरेको थियो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मेरो स्ट्रगल मलाई थाहा छ, यदि तपाईँ सक्नुहुन्छ भने मेरो बराबरको स्ट्रगल गरेर देखाउनुहोस्, होइन भने टिका टिप्पणी नगर्नुहोस्।
हजुर।
यसको नाम राख्ने।
मेरो हैसियत बराबरको बनाएर मैले जतिको स्ट्रगल गरेर पोडकास्टमा बोल्न हैसियत बनाउनुहोस्, त्यसपछि मात्रै बोल्नुहोस्, नभए अरूको विषयमा कुनै पनि कुरा नबुझिकन भित्री रूपको विस्तृत जानकारी नलिकन नबोल्नुहोस्।
टाउको के राख्ने? अझै काट्नु
एउटा 2 मिनटको भिडियो हेरेर कसैलाई जज नगर्नुहोस्। उसले गरेको स्ट्रगल, उसले गरेको जरादेखिको माथि फल, जहाँसम्म फल लाग्यो नि, जहाँ फल लाग्यो नि त्यो जराबाट कसरी उसले त्यो जरालाई चाहिँ त्यो रुख कसरी रोप्यो, कसरी पानी हाल्यो, कसरी जल गर्यो, कसरी मल गर्यो, कसरी त्यो रुखलाई रुख बनाएर फल फलायो भन्ने कुराको पहिला जरो टिप्नु पर्यो नि त, त्यसपछि
है।
हजुर।
बल्ल बोल्नुहोस् भन्छु त म।
त्यही त, अहिले सामाजिक सञ्जालमा भनौँ न मान्छेले सपोर्ट गर्ने र त्यस पछाडि खुट्टा तान्ने दुई थरीका व्यक्तिहरू हुन्छन्।
सानो
हो,
तपाईँलाई अलिकति बढी चाहिँ कस्ता खालको व्यक्तिहरू चाहिँ तपाईँसँग नजिक हुनुहुन्छ अहिले?
मलाई त माया गर्ने मान्छे धेरै हुनुहुन्छ, 100%मा 95% चाहिँ माया गर्ने मान्छे हुनुहुन्छ, 5% खुट्टा तान्ने हुनुहुन्छ।
हजुर।
खुट्टा तान्ने त्यति मान्छे नभए त सफल हुनुको मजा नै आउँदैन नि।
यसलाई सेभ गरेर भिडियो राख्ने, अनि
जहाँ
एकदमै।
त्यसपछि डान्स हालिदिन्छु
किपर हुन्छ त्यहाँ पो गोल हान्ने हो त, किपर नभएको ठाउँमा त जसले पनि
हो
यसको उसमा है।
गोल हान्छ नि।
हो, एकदमै
दुई चारजना खुट्टा तान्ने नभए त मजै आउँदैन सफल हुनु,
यतिको गर्दैछु है।
एकदमै एकदमै
होइन त?
सेभ गरेर।
एकदमै।
त्यही हो, म त खुसी छु खुट्टा तान्नुहोस् अझै पनि, तपाईँ खुट्टा तान्दै गर्नुहोस्, म लम्किँदै गर्छु।
हजुर। त्यो सङ्घर्षको कुरा गर्नुभयो नि, सुरुमा काठमाडौँ छिर्दाखेरि दुधे बालकलाई साइडमा राखेर पनि काम गर्यो भन्ने कुरा भयो।
हो नि, रोधी घरको मादल राख्ने ठाउँमा मेरो छोरा सुताएर पनि काम गरेको छ मैले त।
कति वर्ष अगाडि काठमाडौँ छिर्नु भएको थियो?
म त भयो, म त छिरेँ होला, म त धेरै पहिला हो, म त 71 72तिर पनि आएको हो।
हजुर।
फेरि एकदमै हार खाएर क्या स्ट्रगल गर्न पनि ब्याक सपोर्ट पनि नहुने, भूकम्प आउनुभन्दा त अझ अगाडि पनि म काठमाडौँमै थिएँ।
हजुर।
त्यसपछि फेरि होइन यसरी चाहिँ सकिँदैन, म त बच्चैदेखि हो क्या कलाकारको क्षेत्र रोजेको, अनि होइन अब यसरी हुँदैन भनेर फेरि गाउँ फर्केर गइयो।
हजुर।
गइसकेपछि फेरि पछि फेरि बाबु जन्मिसकेपछि विवाह भएर विवाहबाट पनि दुःख पाइसकेपछि फेरि के भयो भने होइन रुचि भनेको कलाकारिता क्षेत्रमै छ, अगाडि बढ्नुपर्छ भनेर फेरि बच्चै बोकेर आएको म त।